दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो यस युट्युब च्यानल। यस युट्युब च्यानलमा अथवा तपाईहरुले नयाँ नयाँ भिडियोहरू तथा नयाँ नयाँ अपडेटहरू, खबरहरू तथा जानकारीहरू प्राप्त गरी आइरहनु भएको छ र यस च्यानलबाट तपाईहरुले पक्कै पनि नयाँ नयाँ खबरहरू पाउनु भएको छ भन्ने आशा राखेको छु। र त्यसैगरी आज पनि मैले एउटा नयाँ खबर लिएर आएको छु। नेपालका एक चर्चित युवा पत्रकार रवि लामिछाने, उहाँले धेरैलाई धेरै किसिमबाट सहयोग गर्दै आइरहनु भएको छ, विभिन्न किसिमका उद्धारहरू गर्नुभएको छ, तर पनि उहाँ आफै एउटा जोखिममा पर्न गइरहनु भएको छ, परिरहनु भएको रहेछ। उहाँले आफ्नो व्यथा सुनाउनु भएको छ, एउटा स्ट्याटस मार्फत हाल्नु भएको छ। म त्यो स्ट्याटस हजुरहरू सामु जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेको छु। उहाँको स्ट्याटस यसरी सुरु हुन्छ। श्रीमान, म जिउँदैछु, नचाहँदा नचाहँदै आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाट बाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चालिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मैले बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारहरूलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीहरूलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो या कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ। तर कसै कसैले रविको कर्तुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरूले सबैको काम सजिलो पार्दै म आफै आफ्ना कर्तुतहरू कबुल गर्दैछु। अमेरिकामा छँदै म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरो सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। म त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलै अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामा मै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना मेरो घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुलुककी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यत्तिका कुरा थाहा पाएर बाहिर ल्याउन न्वारनदेखिको बल लाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्रै गरिन होला। तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीको सारा घटनाहरू घटेर हाम्रो विवाह भए।
घटे। हाम्रो विवाह भएको वर्षहरू त बढे, तर सम्बन्ध कहिल्यै पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यहरूको उपस्थितिमा कानुन व्यवसायीहरूको मद्दतमा उनीहरूले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीशहरूले श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाफ दिएको थिएँ, श्रीमान, म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथाहरू कहाँ पुरा हुन्छन् र अनेकौं घटना बीच 24 वर्ष बितेका हुन्, जसलाई खोतल्दा खोतल्दै सन्तानको मानसिकतामा असर गर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने ठाउँ उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाह वाह वाह, तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परेँ र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौँसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लाएर गए पनि पछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन श्रीमान। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमाथि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागिपर्ने मित्रहरूलाई र पूर्व पत्नीहरूलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनुहोला। यति मैले मेरा कर्तुतहरू सकिँदैनन्, बाँकी सुन्न रिपोर्टरहरू खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नी सहित आफ्ना सन्तानहरूलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजेथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशहरूका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यहरूको रहबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भो मैले बुझ्नै सकिनँ। अब म वर्षौँको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफू आफै पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदाझै उही जोस र उही उमङ्गका साथ श्रीमान, म जिउँदैछु। यो त हो, तपाईँहरूलाई कस्तो लाग्यो यो? र हामीले उहाँ जस्तो देशप्रेमी देशभक्ति व्यक्तिहरूलाई सधैँभरि साथ र सहयोग गरिरहनु पर्ने हुन्छ। उहाँलाई उहाँकै आफ्नै श्रीमतीबाट यस्तो फसाउने प्रयास भइरहेको छ, भइरहँदा पनि उहाँले आफ्नो काम र कर्तव्यलाई कहिले पनि छोड्नु भएको छैन। उहाँ आफू बाहिर हाँसे, मनभित्र जति नै सुकै पीडा भए पनि बाहिर हाँसेर खुलेर हिँड्नुहुन्छ र सबैलाई न्याय दिँदै आइरहनु भएको छ। उहाँलाई हामी सबैले सहयोग गरौँ, सबैले उहाँको यो सम्बन्धको बारेमा अनावश्यक नराम्रो टिप्पणी, अनावश्यक न्युजहरू नछापौँ र उहाँलाई हामी सहयोग गरौँ भन्दै तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो र उहाँको यो स्ट्याटस कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिनुहोस् र हाम्रो यस च्यानल मार्फत पनि आफ्ना मनमा लागेका कुराहरू र हामीलाई पनि प्रत्यक्ष हामीलाई पनि केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।